अहिले अवार्डहरु हरेक पसलहरूमा पाइने चिज जस्तै भएको छ। केही हुनेवाला छैन, अझै 2-4 वर्ष बिहे नहोला जस्तो छ, किनभने 2-4 वर्ष बिहे नगर्नु भन्नुभएको छ पण्डित बाजेले। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। त्यो दुःख अहिले सम्झिने हो भने मेरो आँसु आउँछ, म त्यो दुःखका दिन सम्झिन चाहन्न। तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। त्यो चाहिँ अब हाम्रो काँठ क्षेत्रमा चाहिँ अलि पैसा भएका, अलि चलखेल गर्ने, अलि ठुलो स्वर हुनेहरूले चाहिँ जित्छन् नै। तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो। स्टेज प्रोग्राममा दलाली हुन्छ। अवार्ड एउटा व्यापार हो मेरो हिसाबमा।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते अनि हार्दिक स्वागत छ सङ्गीत सरोवरको अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमाझ। आज पनि म मजाको होस्ट रोशनी आचार्य उपस्थित भइसकेकी छु। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका विभिन्न स्रष्टा, सर्जक र कलाकारहरूसँगको अन्तरङ्ग कुराकानी लिएर हामी आउने गर्दछौँ र आज पनि मसँग एकजना त्यस्तो अतिथि कलाकार हुनुहुन्छ। उहाँ एकदम राम्रो गायक हुनुहुन्छ, उहाँ रेडियोकर्मी पनि हुनुहुन्छ। नेपाली गीत सङ्गीतका श्रीवृद्धिका निमित्त आफ्नो दैनिकी यसरी नै चलाउनु भएको छ। झट्ट हेर्दाखेरि एउटा मोडल भन्दा पनि कम देखिन्न, निकै ह्यान्डसम गायक हुनुहुन्छ। आज मसँग सरोज लामिछाने, आउनुहोस् उहाँलाई स्वागत गरौँ। सरोजजी स्वागत छ यहाँलाई।
नमस्कार र हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ, यहाँलाई पनि धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ।
निकै हिरो भएर आउनुभएको छ, के हो फेब्रुअरी लागिरहेछ क्या हो?
हिरो त अब हेर्ने नजर हो, हेर्ने नजर राम्रो भयो भने सबैलाई राम्रो देखिन्छ, तर मलाई आफूलाई चाहिँ त्यस्तो राम्रो छ जस्तो लाग्दैन।
हजुर, त्यस्तो लाग्दैन। फेब्रुअरी चलिरहेछ, के छ, केही प्रगति हुनेवाला छ कि के छ अवस्था?
केही हुनेवाला छैन, अझै 2-4 वर्ष बिहे नहोला जस्तो छ, किनभने 2-4 वर्ष बिहे नगर्नु भन्नुभएको छ पण्डित बाजेले, होइन?
4 वर्ष अफेयरमै रहनु नि भयो, तपाईँ ढुक्क हुनुहोस् होइन। फेरि उहाँलाई छोडेर तपाईँले यो फेब्रुअरीको मौका पारेर त्यस्तो घोटाला चाहिँ नगरिदिनु होला नि।
त्यस्तो केही हुँदैन, त्यस्तो गलत काम त गर्ने कुरै भएन नि। साथी सङ्गी त धेरै हुन्छन् होइन, आफूले कस्तो खालको साथी बनाउने त्योसँग निर्भर हुन्छ।
हजुर, निर्भर हुन्छ है। अनि तपाईँ त एउटा गायक, त्यसमाथि एउटा रेडियोकर्मी पनि, कस्तो छ अहिले पछिल्लो समयको व्यस्तता, गीत सङ्गीतको यात्रा कस्तो चलिरहेछ?
म गायक मात्र नभएर म सर्जक पनि हो।
हजुर,
मैले गाएका अधिकांश गीतहरू मेरो सङ्कलन हो र मेरो कर्म भनेको यही हो, गाउने, लेख्ने, हरेक कार्यक्रमहरूमा व्यस्त हुने। त्यो भएको हिसाबले चाहिँ मेरो दैनिकी अब आजभोलि मेला महोत्सव चलिरहेछ होइन, निरन्तर कर्मथलो रेडियो सिटी छँदैछ र आफूले काम गर्ने पेसागत हिसाबले दोहोरी छँदैछ होइन। त्यो भएको हिसाबले गीत लेख्ने, गाउने निरन्तर म यही क्षेत्रमा नै व्यस्त छु।
होइन कति चाहिँ भ्याउनुहुन्छ तपाईँले दोहोरी, साँझ, रेडियो, फेरि मेला महोत्सव, गीत सङ्गीत सिर्जना, रेकर्डिङ कसरी म्यानेज गर्नुहुन्छ?
त्यस्तो गफै लडाएर भएन, समय म्यानेज गर्न सकिन्छ। अब मेला महोत्सव पनि आइरहने त्यस्तो खासै बेस पनि होइन। अब रेडियो भनेको अब दिनको 1 घन्टा हो, रेडियोलाई छुट्याउन सकिहालिन्छ। अब सङ्कलन गर्ने कुरा भनेको अब सङ्कलन गर्ने भनेर अब लेख्छु भनेर हातमा कापी कलम लिएर सङ्कलन गर्ने कुरो होइन। त्यो कति बेला आफूलाई क्रिएसन आउँछ, कति बेला आफूलाई मुड आउँछ, त्यति बेला लेख्ने हो होइन। भ्याइन्छ काम गर्ने हो भने मान्छेले कति काम गर्छन्, मैले चाहिँ भ्याइरहेको छु, किनभने समायोजन गरेर लानुपर्छ होइन। त्यस्तो खासै गाह्रो छैन, काम गर्ने मान्छेलाई गाह्रो छैन, मलाई गाह्रो छैन।
गाह्रो छैन, जे होस् कतिको भनौँ न कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
आफूले गरे
गाह्रो सहज हुनु त आफ्नो ठाउँमा छ होइन, सहजताका साथमा सन्तुष्टि पनि त चाहियो नि आफूलाई होइन?
अब सन्तुष्टि त काम गरे अनुसारको भइहाल्छ होइन। पछि बसेर मूल्याङ्कन गर्छु, समीक्षा गर्छु, गरेको कामप्रति आफू सन्तुष्टि छ कि छैन। यदि सन्तुष्टि छैन भने त्यसलाई कसरी गरेर लान सकिन्छ सुधारेर होइन, अझ मेहनत गर्छु, परिश्रम गर्छु। त्यो भएको हिसाबले चाहिँ मैले गरेका कामहरूमा म आफूले सोचेर बिस्तारै राम्रो गर्न खोज्ने भएको हिसाबले चाहिँ म आफूले गरेका कामहरूप्रति चाहिँ म आफै सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। विशेष गरी काँट क्षेत्रमा घन्किने भाकाहरू यहाँका एकदमै चर्चित हुन्छन्। मलाई पनि, म आफूलाई पनि एकदमै मन परेको, अहिले पनि हामी यसो गाडीतिर हिँड्यो भने चाहिँ त्यो गीत अत्यन्तै बज्छ, तपाईँले थाहा पाइसक्नु भएको होला होइन। बदम खाएको यहाँको सिर्जना थियो, त्यो हामी सुरुमै सुन्छौँ, त्यसपछि बाँकी कुरा छँदैछ।
बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, यो भाकाले मलाई चिनाउन सफल भयो। म प्रिय भाइ कमल सरगमलाई सम्झिन चाहन्छु। उहाँको शब्द सङ्कलनमा र मेरो भाका सङ्कलनमा तयार भएको गीत हो यो। तिम्रो घरमा सिलौटो लोरो चिरा पिन्न आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। विशेष गरी अब अधिकांश गीतहरू मेरो गाडीमै बज्छन्। अब हजुरले कुन कुन गीत बज्छ भन्न खोज्नु भएको हो?
होइन, मैले विशेष गरी सुनेको र जे होस् सरोज लामिछानेको सिर्जना भनेर अत्याधिक चर्चा पाउन सफल पनि होला यो गीत, सायद एकदमै मन परेको मलाई।
धेरैले मन पराउनु भएको भाका हो र पछिल्लो समय मेरो काँड क्षेत्रका अधिकांश भाकाहरू गाडी जात्रा मात्र र तेलेहरूमै सुन्ने गर्नुहुन्छ। जस्तै अब सालको पात हे माया टपरी दुना, अहिले धानको बाला लसरी पसरी लाको माया छुटाउमा कसरी भयो, माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ भयो, सानो माया हाँसेर बोल ज्यानलाई ठिक छ मायालाई के होला भयो। अनि अब मैले सङ्कलन गरेका भाकाहरू यी भइहाले, मैले सङ्कलन नगरेका अरूको गाएका पनि छन् र मैले सङ्कलन गरेर दिएर अरूले गाएका गीतहरू पनि धेरै छन् होइन। अब ती अहिले भने साध्य लाग्दैन, भ्याइँदैन होइन। लगभग अब पोखरामा हनीमुन मनाउला, छोरो पाउला रोनाल्डो बनाउला, यो पनि धेरैले मन पराउनु भएको। कति राम्री जुरेली चरी तिम्रै माया छ मेरो मनभरि, यो पनि धेरैले मन पराउनु भएको। अधिकांश गीतहरू छन्
विशेष गरी तपाईँले काँट क्षेत्रकै भाकाहरू सिर्जना र सिर्जना गर्ने र गाउने बढी गर्नुहुन्छ,
होइन। मलाई सबै खालका गीतहरू मनपर्छ। मैले पश्चिमाञ्चल गीतहरू पनि बनाएको छु होइन। मलाई लाग्छ मैले एउटा गीत सायद मैले बनाएको एउटा गीत अब रेकर्ड हुँदैछ होइन। पश्चिमाली गीतहरू मैले धेरै बनाएको छु। कतिपय आउँदैछन्, कतिपय आइसकेका छन्, कतिपय मैले आफैले पनि गाउँदैछु। म एउटा भौगोलिक हिसाबले म काँड क्षेत्रमा जन्मिएको भएर मलाई सबैले काँठे कलाकार भनेर सम्झिनु भयो होला। तर म एउटा
तर वास्तवमै कलाकारको त कुनै भूगोल हुँदैन, कुनै एउटा त्यो हुँदैन भनिन्छ।
होइन, भूगोल हुन्छ क्षेत्र हुँदैन, किनभने भौगोलिक हिसाबले म सिन्धुपाल्चोकमा जन्मिएको हिसाबले म काँठे कलाकार यसरी हेरिन्छ। तर मैले पश्चिमको गीत पनि गाउन सक्छु, मसँग त्यो कन्फिडेन्ट छ। मैले पूर्वको हाकपारे पनि गाउन सक्छु, त्यो मसँग कन्फिडेन्ट छ। सुदूरपश्चिमको देउडा पनि मैले गाउन सक्छु, त्यो मसँग कन्फिडेन्ट छ। तर मैले त्यसलाई कतिको न्याय गर्न सक्छु भन्ने कुरामा भर पर्छ होइन। र हामी विशेषतः मैले अलिकति चाहिँ काँठे क्षेत्रका भाकाहरूलाई अलिकति जोड दिएको छु, त्यति चाहिँ कुरा हो।
जे होस् काँट क्षेत्रकै भाकाहरूमा पनि एकदमै यहाँका धेरै सफल गीतहरू छन्, अघि यहाँले नाम लिएका। अब पुरानो कुरालाई पनि थोरै स्मरण गराउन, कतिको जानुहुन्थ्यो गाउँमा हुँदा जिरा पिन्नलाई,
त्यो कल्पना हो। गाउँमा त्यस्तो पढ्ने बेलामा मेरो बुवा एकदमै कडा, कि पढ्नुपर्ने कि काम गर्नुपर्ने। गाउँमा कहीँ गाउँमा मादल बजाएको चाहिँ देखेर चाहिँ गयो भनेदेखि चाहिँ एकदम त्यो दिन धेरै कुटाइ खाइन्थ्यो, एकदम धेरै कुटाइ खाइन्थ्यो।
भाटा भाँच्नुहुन्थ्यो
म त्यो कुटाइ खाएका दिनहरू सम्झिन्छु, त्यसले पनि मलाई एउटा मसला मिलेको छ, किनभने त्यो दिनहरू सम्झेर नै मैले दुःख गरिरहेको छु। त्यो भएको हिसाबले चाहिँ खासै मैले त्यस्तो गाउँघरमा अलिक उत्ताउलोपनाले अलिकति जिरा पिन्न जाने, जिस्किने, ठट्टा गर्ने, रमाइलो गर्ने त्यस्ता कुराहरू चाहिँ मैले त्यति गरिनँ, खासै त्यो त्यति याद भएन, किनभने कि फुर्सदमा पढ्नु पर्थ्यो कि काम गर्नु पर्थ्यो।
भनेपछि त्यस्तो
कल्पना मात्रै हो यो गीत।
मौका पाउनु भएन।
हजुर
त्यसपछि अब बुवाले कि पढ्नुपर्ने कि काम गर्नुपर्ने, नत्र भए अब यस्तो भनौँ न गाना बजानामा हिँडेको थाहा पाए गाली गर्ने पिट्ने भन्नुभयो। परिवारको सपोर्ट नभइकनै तपाईँ यो क्षेत्रमा लाग्नु
होइन, अब बुवाले पनि छोराछोरी बिग्रियोन् भन्ने सोच्नुहुन्न कसैको पनि। मेरो बुवाले,
होइन? कलाकारितामा लाग्दैमा छोराछोरी बिग्रेका छन् र अहिले तपाईँलाई बिग्रेको भन्न मिल्छ।
म भन्दैछु मेरो बुवालाई के थाहा र म कलाकार बन्छु कि के बन्छु भनेर। त्यति बेला अब बुवाको के सोच्थ्यो भने कि पढोस्, राम्रो मान्छे बनोस्। बुवाले मलाई तह लगाएर राम्रो मान्छे बनाउनै खोज्नु भयो होला, कलाकार त पछि पो बने त होइन, कलाकार नै बन्छु भन्ने बुवालाई पनि के थाहा थियो र। तर मैले बुबाको त्यो चाहिँ सोचलाई मैले चाहिँ आत्मसात गरेर म राम्रो मान्छे बन्नुपर्छ, म सफल मान्छे बन्नुपर्छ भन्ने मेरो त्यति बेलैको उद्देश्य थियो र त म अहिले सफल भएँ, म कलाकार भएँ। मेरो बुवा मम्मीले विश्वास गर्नुभयो त त्यति बेला त म बिग्रिएर पनि जान सक्थेँ नि, उहाँहरूको त्यो सोच हो होइन। म अहिले यहाँसम्म आइरहँदा मेरो परिवारको पुरै सपोर्ट छ। म लागिरहँदाखेरि बुवा मम्मीले मलाई विश्वास गर्नुभएको छ, उहाँले नै मलाई सफल बनाउनु भएको हो। सबभन्दा पहिला उहाँलाई म उहाँप्रति आशीर्वाद चाहन्छु, मेरो बुवा मम्मीलाई म सम्मान गर्न चाहन्छु। यदि घर परिवारबाट साथ र सपोर्ट थिएन भने को मान्छे सफल हुन्छ र? मेरो आफ्नै दाइ सन्तोष लामिछाने यति बेला कोरियामा हुनुहुन्छ होइन, उहाँलाई पनि म विशेष सम्मान गर्न चाहन्छु। दाइको पनि धेरै सपोर्ट छ, दाइ पनि एउटा राम्रो कलाकार हो। मेरो सुखी फ्यामिली हो होइन, थोरै परिवार छौँ हामी, कसैको पनि बिहे भएको छैन। मेरो बहिनी एउटाको चाहिँ बिहे भयो होइन। हामी अहिले चारजना छौँ हाम्रो परिवारमा, हामी खुसी छौँ, सुखी छौँ, परिवारको धेरै सपोर्ट छ।
अहिले चाहिँ सरोजका गीतहरू यति धेरै हिट छन्, अब काँट क्षेत्रमा त झन् एक छत्र राजै गरिरहेछन् भन्दा पनि गाउँतिर गएको बेला दसैँ तिहार यसो चाडपर्वमा जाँदाखेरि तपाईँको गीत एकदमै मजाले बजिरहेको बेला कस्तो फिल गर्नुहुन्छ बुवा आमाको अगाडि हुँदा त?
पहिला पहिला अचम्म लाग्थ्यो, है मेरो पनि गीत सुन्दा रहेछन् भन्ने लाग्थ्यो, तर अचम्म अहिले लाग्दैन, किनकि बानी परिसक्यो। अब हाम्रा गीत हरेक दर्शक श्रोताले धेरै सुन्न थाल्नुभयो, माया गर्न थाल्नुभयो, सरोजको क्रिएसन खोजी खोजी हेर्न थाल्नुभयो, गर्व लाग्छ, खुसी लाग्छ। र त्यस्तो पहिला पहिला लाग्थ्यो, अहिले पछि पछि भएपछि खासै त्यस्तो केही पनि लाग्दैन, रमाइलो लाग्छ, ठिकै छ, त्यो त्यस्तो खासै अचम्म लाग्दैन।
अहिले चाहिँ नर्मलै लाग्छ। फेरि एउटा गीत सुनाउन हामी सालको पातको के अरे, हजुर यो गीत पनि मलाई एकदमै मनपर्छ, हजुर धेरैले मन पनि पराउनु भएको छ।
सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना हो। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना।
एकदमै मिठो गीत, धेरैभन्दा धेरैले यो एकदमै मन पनि पराउनु भएको हो र अझै यस्तै सिर्जनाहरू तपाईँका धेरैभन्दा धेरै दर्शक श्रोताहरूले रुचाउनु हुनेछ। तपाईँको क्रिएसन अझै धेरै बढ्दै जानेछ। आज संयोगवश सरस्वती पूजाको दिन पनि छ, यहाँको सिर्जनामा अझै निखारता आओस्, हाम्रो तर्फबाट पनि शुभेच्छा।
धेरै धन्यवाद। हामी कला गलाको प्रतीक नै हो सरस्वती माता, र ज्ञान र बुद्धिको प्रतीकका रूपमा लिइन्छ होइन। सरस्वती माताले हामी सबैको रक्षा र कल्याण गर्नुहोस्, सबैजना मान्छेहरूलाई सद्बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, सकारात्मक सोच दिनुहोस्, सकारात्मक हरेक नकारात्मक सोच भएका मान्छेहरूलाई सकारात्मक हुन शक्ति दिनुहोस्। म सरस्वती मातालाई यही कामना गर्छु, म सरस्वती मातालाई सम्मान गर्छु, सरस्वती मातालाई श्रद्धा गर्छु। र आज यो विशेष अवसरमा यो भेट हुने संयोग, यो मौका मिलेको छ होइन, म आफैमा पनि खुसी छु।
यस्ता अवसर आगामी दिनहरूमा पनि प्रशस्तै मिल्दै जानेछन् र अब केही विगतलाई पनि फर्केर हेरौँ। तपाईँ विशेष गरी आजभन्दा कति साल अगाडि काठमाडौँ प्रवेश गर्नु?
2064 सालमा मैले लगभग 64-65मा एसएलसी दिएर म काठमाडौँ छिरेको हुँ।
उद्देश्य त अध्ययन नै थियो होला सायद।
एसएलसी होइन, अध्ययन मेरो उद्देश्य त कलाकारै बन्ने हो, तर मैले काठमाडौँ आएर पनि पढाइलाई निरन्तरता दिएँ। मैले गाउँमा जति पनि पढेँ, फेरि सहर आएर फेरि पनि पढेँ र मैले पढाइ सँगसँगै मैले साङ्गीतिक यात्रालाई निरन्तरता दिएको हो। म बन्न चाहिँ कलाकार नै बन्छु भनेरै आयो।
कलाकार, तपाईँले जसरी गाउँमा हुँदाखेरि एउटा कलाकार बन्छु, ममा त्यो कन्फिडेन्ट छ, म सिर्जना गर्न सक्छु, म गाउन सक्छु भन्ने जुन एउटा अटोट थियो नि, काठमाडौँमा आइसकेपछि त्यत्तिकै सहज त पक्कै भएन होला। ती दिनका गाह्रा अप्ठ्यारोहरूलाई कसरी चाहिँ स्मरण गर्नुहुन्छ छोटकरीमा?
अब स्मरण गर्ने हो भने त समय धेरै छैन। म एकपटक सम्झिन्छु, म गाउँमै हुँदाखेरि म जति जति बेला म राजु बोहराको लोक चौतारी कार्यक्रम सुन्थेँ रेडियो मिरमिरे मार्फत, अनि
राजु बोहरा दाइका नि फ्यान रहेछन् ऊ जमानाका नै।
10 बजे मैले जुन कार्यक्रम अहिले चलाइरहेको छु, सन्देश कुमार खड्काले चलाउने स्वरका थुङ्गाहरू, जुन कार्यक्रम मैले अहिले चलाइरहेको छु होइन, 10 बजेपछि स्वरका थुङ्गाहरू रेडियो सिटी 98.8मा, 11 बजेपछि लोक चौतारी राजु बोहराको 89.4 मेगाहर्जमा म सुन्ने गर्दथेँ। मलाई यही कार्यक्रमले पनि कलाकार बन्न प्रेरित गर्यो। अब दुःखका दिन स्मरण गर्ने हो भने कसैले धेरै कसैले थोरै दुःख आफ्नो आफ्नो ठाउँमा हुन्छन्, तर म त्यो दुःख अहिले सम्झिने हो भने मेरो आँसु आउँछ। म त्यो दुःखका दिन सम्झिन चाहन्न।
दुःख सङ्घर्ष नगरिकन त कोही पनि सफल अवश्य पनि भएको हुँदैन होइन। यहाँले जुन किसिमको दुःख र मेहनत लगाव गर्नुभएको थियो र नै यो ठाउँसम्म आइपुग्नु भएको छ।
होइन, यसका ठाउँमा चाहिँ म सफल हुन मेरा प्रत्यक्ष अप्रत्यक्ष साथ दिने मेरा व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, पछाडि बसेर साथ दिने। म सबैलाई सम्झिन चाहन्छु, सबैलाई नमन गर्न चाहन्छु। साथ त एक्लै कहाँ हुन सकिन्छ र, साथ दिनको लागि अरू धेरै व्यक्तित्वको सपोर्ट चाहिन्छ होइन। यसरी बुझ्छु मैले।
यो गीत सङ्गीत सिर्जना र गायनका साथसाथै अब एउटा राम्रो गीत सङ्गीतको शुभचिन्तक, एउटा रेडियो कर्मीहरूको एउटा फ्यान, काठमाडौँ आएर गीत सङ्गीत सिर्जना र गायनलाई अगाडि बढाउँदै गर्दाखेरि यो रेडियोमै कार्यक्रम चलाउँछु भन्ने चाहिँ अवसर कसरी जुट्यो, त्यो कुरा चाहिँ कसरी आयो दिमागमा?
होइन, म यही कार्यक्रम सुनेर नै म प्रस्तोता हुन्छु, म एउटा राम्रो सञ्चारकर्मी हुन्छु भन्ने उद्देश्य त्यति बेलै हो होइन। म गीत गाउन थालिसकेपछि जब मैले एउटा गीत सुरु गरेँ, कति राम्री जुरेली चरी, आदरणीय पार्वती कार्की दिदी जो काठ क्षेत्रकी एकदम चर्चित गायिका, उहाँसँग मैले सुरु गरेपछि त्योभन्दा पहिला मैले गीता देवीसँग गाएको थिएँ र पार्वती कार्कीसँग कति राम्री जुरेली चरी गीत गाइसकेपछि मैले एउटा के सोच बनाएँ भने म आफू पनि मिडियामा रहन पाए हुन्थ्यो, किनकि मैले स्वर्गका थुङ्गा चलाउन सक्छु भन्ने त मैले यो जुनीमा सोचेकै थिएन।
हजुर
म कुनै एउटा मोफसल मिडियामा बसेर काम गरेको थिएँ काभ्रेमा। पछि मैले त्यही कार्यक्रम चलाउन मौका मिल्यो। विशेष म सम्झिन चाहन्छु, सम्मान गर्छु आदरणीय दाई गोकुल राउतलाई, उहाँको मार्फत। त्यसै गरी अशोक धिताल जो भद्रगोलको बाउन्डन हुनुहुन्छ होइन, उहाँहरूले मलाई ठुलो सपोर्ट गर्नुभएको छ। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु, उहाँहरूलाई नमन गर्न चाहन्छु र उहाँहरूको कारणले गर्दा म मिडियामा छु।
उहाँहरूकै प्रेरणाले गर्दा पनि तपाईँ मिडियामा हुनुहुन्छ। एउटा गाउँमा हुँदाखेरि यसरी विभिन्न कार्यक्रमहरू सुन्दै आफूले फोन गरेर विभिन्न गीतहरू रोज्ने, साथीहरूलाई सम्झिने, त्यो मान्छेले अहिले त्यसै गरी अरू आफ्ना श्रोताहरूको फोन लिएर उहाँहरूले रोजेका गीतहरू अथवा हजुरकै सिर्जना बजाउनु न दाइ भन्दाखेरि त्यो पललाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, कस्तो लाग्छ?
अब मलाई यस्तो लाग्छ, अब कतिपयले म आफै सञ्चारकर्मी भएर तपाईँका गीत रोजिनु बजाउनुहोस् भन्नुहुन्छ होला होइन, एक हिसाबले त्यस्तो पनि सोध्छु।
हजुर
अर्को हिसाबले अब दर्शक श्रोताको हक अधिकारको कुरा हो, उहाँहरूलाई कस्तो गीत मनपर्छ त्यस्तो गीत सुन्न पाउनुहुन्छ, पाउनुपर्छ, त्यो नैसर्गिक अधिकार हो।
हजुर
म सञ्चारकर्म गरिरहँदाखेरि मैले मेरा मात्र गीत बजाउनुपर्छ भन्ने पनि होइन र मैले मेरा गीत पनि बजाउन चाहिँ पाउनुपर्छ, किनभने म बाहिर रहेर पनि मैले हुँदा पनि मैले सञ्चार माध्यममा आफ्नो स्थान पाउनुपर्छ। तर दर्शक श्रोताले चाहिँ आजभोलि हरेक सञ्चार माध्यममा म आफ्नो मिडियामा पनि गीत रोजिरहँदाखेरि चाहिँ मलाई निष्पक्ष गरेको हो कि जस्तो पनि लाग्छ। किनभने राम्रा गीतहरू रोज्नुहोस्, मनपर्ने गीतहरू रोज्नुहोस्, तपाईँले मेरै रोज्नुपर्छ भन्ने छैन, तपाईँलाई मन पर्नु पर्यो, त्यो जसको पनि पर्न सक्छ भन्छु होइन। अधिकांश गीतहरू श्रोता दर्शकले रोजाइमा पार्दा म आफूलाई धेरै भाग्यमानी सम्झिन्छु र खुसी लाग्छ।
खुसी लाग्छ है। फेरि एउटा यहाँको हामीले मिठो गीत सुन्छौँ र हामी कार्यक्रमको लगभग अब अन्त्यतिर पनि आइसकेका छौँ। निकै रमाइला पलहरू र तपाईँका साङ्गीतिक जीवनका धेरै कुराहरू हामीले सेयर गरिसकेका छौँ। एउटा मिठो गीत
अब आउन लागेको बिल्कुलै नयाँ भाका सरिता रिजालको र मेरो स्वरमा, मेरो शब्द सङ्गीतमा छ। म एउटा टुक्रा सुनाउन चाहन्छु र म यहीँबाट सार्वजनिक पनि गर्न चाहन्छु। तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। यो पनि नयाँ भाका हो, यसलाई पनि मन पराउनु हुनेछ भन्ने आशा राखेको छु।
यहाँको यो नयाँ भाका पनि व्यापक सफल रहोस्। मलाई एउटा तपाईँको अहिले सुनाइरहेका दुई चारवटा गीतहरू प्रत्यक्ष सुन्दा पनि र विशेष गरी यो काँठ क्षेत्रका भाकाहरू अघि पछि पनि हामीले युट्युबमा अथवा रेडियोमा सुन्दाखेरि यसको चाहिँ जुन भाका सङ्कलन हुन्छ नि, लय सङ्कलन भनिन्छ नि, त्यो प्राय एउटै एउटै हुन्छ नि, यो किन?
हजुर,
जस्तो अरू चाहिँ पश्चिमेली होइन, यी भाकाहरूको चाहिँ भाका जुध्यो, यो जस्तै भएर आयो, यो जस्तै भएर आयो, यसको सँग यसको भाका जुध्यो भन्ने हुन्छ, तर काठमा चाहिँ प्राय एउटै भाका हुन्छ, एउटै लाग्छ हामीलाई।
एउटै लाग्नु स्वाभाविक हो।
हजुर
अब यसको बारेमा मैले पनि बोल्न त्यति अगाडि सर्दिनँ, किनभने बोल्यो कि पोल्यो, किनभने अगाडि बढ्नका लागि धेरै चुनौती छ। राम्रा मान्छेभन्दा नराम्रा मान्छेहरूको हाबी बढी छ, त्यसैले राम्रो काम गर्नेहरूका लागि बाधक छ। अब यो जुध्यो सुन्दा उस्तै भन्ने कुरा अब हामीलाई पनि उस्तै उस्तै लाग्छ, कुन जुध्यो कुन जुधेन, कति समयलाई मिलेको भन्ने कति समयलाई नमिलेको भन्ने।
होइन, यो कुरा मैले किन ऊ गरेको भन्दाखेरि जस्तो एकजना तपाईँकै जस्तै भएर अर्कोले नै त्यही गीत ल्यायो भने चाहिँ, जस्तो पश्चिमको मान्छेले तपाईँको जस्तै गीत ल्यायो भने चाहिँ त्यसलाई जुधेको मानिन्छ होइन, तर काठकै कलाकारले काठकै कलाकारकै जस्तै सेमै भाका बनाउँदा पनि त्यसलाई जुधेको मानिँदैन, किन भन्न खोजेको?
अब त्यो चाहिँ अब हाम्रो काठ क्षेत्रमा चाहिँ अलि पैसा भएका, अलि चलखेल गर्ने, अलि ठुलो स्वर हुनेहरूले चाहिँ जित्छन् नै।
हजुर
अब सोझा मान्छेहरू भर्खरै आएका, अब अलिकति सोझा होइन, अब त्यो हाइहुई गर्न जान्ने मान्छेहरूको चाहिँ अब त्यो कस्तो हुन्छ भने मान्छे अनुसार फरक पर्छ।
हजुर
हाम्रो क्षेत्रमा अलिकति ठुलो कुरा गर्नेहरू, अलि ठुलो स्वर गर्नेहरूले चाहिँ जे गरे पनि जितिन्छ होइन।
हजुर,
अब हामी जस्ता असल मान्छेहरूले चाहिँ जस्तो राम्रो काम गर्न खोजे पनि गलत भन्छ। अब गलतलाई गलत त मैले पनि स्वीकार्छु होइन। अब यो हामीले बोल्न आवश्यक छैन, यो कुराहरू सुन्दा उस्तै उस्तै सुनिन्छ। अब हो, अब कस्तो कस्तो, अब यसको विषयमा अध्ययन गर्न धेरै बाँकी छ। हामीभन्दा एकदम बौद्धिक ठुला ठुला राष्ट्रिय स्तरका कलाकारले पनि यो विषयमा अनुसन्धान गर्न सकेका छैनन्, एउटा निचोड निकाल्न सकेका छैनन् होइन। हामी त सङ्गीतको एउटा विद्यार्थी हो, के नै जानेका छौँ र गर्दै जान्छौँ। कोही कोही उस्तै उस्तै लाग्छ सुन्दा, किनकि अब त्यहीँबाट उठ्ने त्यहीँबाट इन्डिङ हुने भएको हिसाबले प्रायः काठ क्षेत्रका भाकाहरू सुन्दा उस्तै सुनिन्छ, स्वाभाविक हो,
उस्तै सुनिन्छ, यो स्वीकार्नुहुन्छ यहाँले। र यो उस्तै त्यो एउटा आफ्नो क्षेत्रसँग भनौँ न, एउटा चाहिँ जस्तो सालैजो कौडाहरूको पनि त उस्तै उस्तै नै हुन्छ, त्यस्तै होला भनेर नै हामीले बुझौँ।
उस्तै हुन्छ।
पछिल्लो साङ्गीतिक अवस्था र साङ्गीतिक बजारलाई होइन, पछिल्लो पुस्ताका र तपाईँको सहकर्मी साथीहरूलाई लिएर पछिल्लो साङ्गीतिक बजारलाई कसरी हेर्नुभएको छ?
साङ्गीतिक बजार अब युट्युबमा आइसक्यो। कमर्सियली हिसाबले युट्युबभन्दा विकल्पहरू छैन। राइजमा आएका कलाकारहरूको लागि स्टेज प्रोग्राम हो, स्टेज प्रोग्राममा दलाली हुन्छ होइन। अब कार्यक्रमहरू गर्दाखेरि हरेक कुरालाई समायोजन गरेर लान सकियो भने टिकिरहन सकिन्छ, बिकिरहन सकिन्छ। हरेक कलाकार सफल हुँदैमा सफल हुन्छ भन्ने छैन, ऊ बिक्न पनि सक्नु पर्यो, उसले स्थान पनि पाउनु पर्यो। चर्चित हुँदैमा सफल हुन धेरै गाह्रो छ होइन, र धेरै कुरामा चुनौती छ, हरेक सफल कलाकारलाई पनि चुनौती छ। त्यसैले अब पछिल्लो समय साङ्गीतिक बजारमा राम्रो गरेर प्रतिस्पर्धा गरेर अरूको भन्दा फरक खालको क्रिएसन गरेर लान सकियो भने सफल भइन्छ, नत्र अब रहरै रहरमा, लही लहीमा अनि हल्लै हल्लामा गऱ्यो भने चाहिँ ती कलाकारहरू छिटै पलायन हुनुपर्छ।
यहाँले भन्न खोज्नुभएको चर्चा र सफलता फरक फरक पाटो हुन् होइन,
चर्चा र सफलता फरक फरक बाटो हो। सफल हुनलाई त साङ्गीतिक क्षेत्रमै हाँसी खुसी बाँचेर यहीँबाट टिक्न बिक्न अथवा बाँच्न सक्नु पर्यो। सफलता भनेको लोकप्रियता हो। लोकप्रियताले मान्छेलाई बाँच्न सक्दैन, किनभने बाँच्नका लागि कमर्सियल हुनु पर्यो। लोकप्रियता भनेको एउटा पाटो हो। लोकप्रियता भनेको अब जनजनमा बस्न सक्नु पर्यो।
जनजनमा बस्न सक्नु पर्यो र चर्चा, सफलता, लोकप्रियता, साधना, क्रियाशीलता, सहनशीलता सबै चिज चाहिन्छ एउटा कलाकार हुनुमा। र अघि हजुरले यहाँ पनि भन्नुभयो डिजिटल उसमा भइसकेको छ, एउटा युट्युबको जमाना आइसकेको भन्नुभएको छ। एउटा कलाकार सफल हुनको लागि त्यसको सिर्जनालाई एउटा कलाकारको सिर्जनाको मापदण्ड भनेकै युट्युबलाई मान्न सकिन्छ?
अब
कतिको सफल भयो, जति धेरै भ्यू गयो त्यसलाई सफल भन्न सकिन्छ कि सकिँदैन?
यस्तो होइन, सफल भन्न सकिँदैन। युट्युब भनेको एउटा डिजिटल मिडिया हो। युट्युबमा म चाहिँ कस्तो गीतलाई सफलता मान्छु भने हरेक दर्शक श्रोताको मन मस्तिष्कमा बसोस्, हरेक मान्छेले मेला महोत्सव जात्रा मात्रा रत्यौली बाजा गाजामा गाउन्, हरेक मान्छेलाई स्मरण हुने खालका गीतहरू यी लोकप्रिय हुन्। अब यी गीतहरू कुनै पनि मान्छेले, कुनै पनि व्यक्तिले गाइरहेको हुन्न, तर युट्युबमा चाहिँ करोडौँ भ्युवर्स गएको छ भने त्यो भ्युवर्स सफल होइन, त्यो भ्युवर्स बुस्ट गरेर त्यसलाई जबरजस्ती भ्युवर्स बढाइएको हुन्छ, त्यसलाई लोकप्रियता मान्न मिल्दैन।
त्यसलाई सफल मान्न सकिन्छ, त्यसलाई लोकप्रियता मान्न।
त्यो कमर्सियली हिसाबले चाहिँ अलिकति पैसा बढी आउला, फरक ठाउँमा छ, तर कुनै पनि दर्शक श्रोतालाई थाहा छैन, कुनै पनि मिडियामा बजेको छैन, कुनै पनि मान्छेहरूले गाउँदैन, कुनै पनि मान्छेलाई थाहा छैन त्यो गीत भने युट्युबमा भ्युवर्स गएर त्यसलाई सफलता मान्न सकिँदैन। र अहिले मैले देखिरहेको छु युट्युबमा भ्युवर्स गएर मेरो गीत यति चल्यो उति चल्यो भन्ने घमण्ड गर्ने कलाकारहरू देख्दाखेरि मलाई अचम्म लाग्छ, उहाँहरूदेखि हाँस उठ्छ मलाई एकदम। हरेक गीतहरू लोकप्रिय हुनलाई हरेक दर्शक श्रोताले गाउनुपर्छ, हरेक मेला महोत्सवमा बज्नुपर्छ, हरेक जात्रा मात्रामा गुन्जिनुपर्छ, ती गीत लोकप्रिय हुन्। भ्युअर्सको आधारमा गीत लोकप्रिय छ भन्न सकिँदैन, म त्यसलाई मान्दिनँ।
युट्युबको भ्यू हेरेर कुनै पनि गीत सफल हो भन्न सकिँदैन भनेर आज हामीसँग कुरा गरिरहनु भएको छ। एउटा सञ्चारकर्मी हुनुहुन्छ, सर्जक हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, केही गीत गाउनु पनि भएको छ, केही गीतमा मोडलिङ पनि गर्नुभएको छ होला सायद। सरोज लामिछानेसँगको रमाइलो अन्तरङ्ग कुराकानी, गीत सङ्गीतमा भइरहेका विभिन्न कुराहरू हामीले गर्दा गर्दै अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ आजको हाम्रो भलाकुसारी जस्तो लाग्छ त्यस्तै तलको कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला। सरोजजीका स्वरमा रहेका, सिर्जनामा रहेका विभिन्न गीतहरू एकदमै प्रख्यात गीतहरू छन्। युट्युबमा गएर सरोज लामिछाने सर्च गरेर यहाँहरूले हेरेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। सरोजजी, अब हामी लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको। अन्त्यमा मैले तपाईँलाई मात्रै एउटा मात्रै प्रश्न सोध्न चाहेँ। पछिल्लो समयमा गायक गायिका, नवप्रतिभा विभिन्न किसिमका भनौँ न यो कलाकारितामा लागेका मान्छेहरूलाई प्रोत्साहनको लागि विभिन्न किसिमका अवार्ड, सम्मान, पुरस्कारहरू वितरण भइरहने गरेको हामीले देखिरहेका छौँ। तपाईँको नजरमा के लाग्छ, अवार्ड, पुरस्कार, सम्मानले साङ्गीतिक जीवनमा एउटा कलाकारको एउटा कलाकारिता यात्रामा के महत्त्व राख्दछ?
अहिले अवार्डहरू हरेक पसलहरूमा पाइने चिज जस्तै भएको छ। अवार्ड कस्तो मान्छेलाई दिइन्छ भने मेरो मूल्याङ्कनमा होला, यो ठिक होला अथवा बेठिक होला, तर मेरो मूल्याङ्कनमा अवार्ड भनेको यस्तो चिज हो जुन कलाकारले साङ्गीतिक क्षेत्रमा अतुलनीय योगदान दिएको छ, जुन योगदान महत्त्वपूर्ण छ, जुन योगदान सराहनीय छ, त्यही योगदान सँगसँगै उसले अब पनि योभन्दा राम्रा काम गरोस्, साङ्गीतिक क्षेत्रमा अझ ठुलो योगदान दियोस्, उसका सिर्जनाले, उसको कलाले समाजमा सकारात्मक परिवर्तन, सकारात्मक सन्देश छाओस् भन्दै हौसला दिएर प्रोत्साहन गरेर उसलाई दिइने सम्मान हो अवार्ड भनेको। तर आजभोलि अवार्ड व्यक्तिले होइन, दुई चारजना मिलेर अथवा संस्था बनाएर विभिन्न खालका अवार्डहरू भइरहँदा आजभोलि अवार्ड व्यापारका रूपमा परिवर्तन भएको छ। अवार्ड एउटा व्यापार हो मेरो हिसाबमा, किनभने अवार्ड हामीले पाएको देख्छौँ नि त। अवार्ड कस्ता कस्ता मान्छेलाई छोडेर कस्ता कस्ता मान्छेले पाएका हुन्छन्। जे भए पनि कला र गलाको मूल्याङ्कन र सम्मान हुनुपर्छ, हो कि होइन? त्यही भएर अवार्डलाई चाहिँ जसलाई पनि दिँदा हुने, जसले पनि लिँदा हुने। र आजभोलि अवार्ड किनबेच भएको पनि मैले सुनेको छु होइन, यो पनि बजारमा हल्ला सुनिन्छ। र त्यो भएको हिसाबले चाहिँ अवार्ड व्यापारमा परिवर्तन भएको हिसाबले चाहिँ व्यापारको मूल्य घटेको हिसाबले, के अरे अवार्डको मूल्य नभएको हिसाबले, घटेको हिसाबले चाहिँ जसले पनि पाउने भएको भएर अवार्ड अलिकति मूल्य, अवार्डको मूल्य अथवा अवार्डको जुन एउटा स्ट्यान्ड छ, अवार्डको जुन एउटा पहिचान छ, त्यो चाहिँ अलिकति कम भएको मैले महसुस गरेको छु। अवार्ड एउटा सच्चा कलाकारलाई, अवार्ड एउटा राम्रो कलाकारलाई, अवार्ड एउटा प्रतिभावान कलाकारलाई दिनुपर्छ, उसको सम्मानसहित प्रोत्साहनसहित दिनुपर्छ। तर अवार्ड जसले पनि पाउने, जसलाई पनि दिने भएको हिसाबले अवार्डको मूल्य कम भएको हो कि अथवा अवार्ड भन्ने बित्तिकै अलिकति मान्छेलाई ओहो यो खासै होइन भन्ने जस्तो महसुस बनाएको हो कि जस्तो मलाई महसुस भएको छ। मलाई लाग्छ अवार्ड त्यस्तो नबनोस्, अवार्ड एउटा राम्रो कलाकारले पाओस्, अवार्ड एउटा मूल्याङ्कनवाला अथवा राम्रो प्रतिभा भएको राम्रो कलाकारले पाओस् जसले साङ्गीतिक क्षेत्रमा ठुलो योगदान दिएको छ होइन। अवार्ड जसलाई पनि दिएको भएर अवार्डको मूल्य घटेको हो। त्यसैले अवार्डलाई अवार्ड नै बनाउनुहोस्, म अनुरोध गर्न चाहन्छु। यसलाई संस्कृतिका रूपमा भित्र्याउनुहोस्, यसलाई विकृतिका रूपमा होइन।
यहाँले अहिलेसम्म कुनै अवार्ड सम्मान त्यस्तो प्राप्त गर्नुभएको छ?
होइन, अब अवार्डहरूमा म खासै त्यस्तो सहभागी भएको पनि छैन होइन। र मलाई अवार्ड
आज अघि हजुरले भन्नुभयो नि त, अब अहिले त अलिकति आयोजक संस्थालाई सहयोग गर्यो भने पनि त्यसलाई अवार्ड दिइन्छ अरे भनेर तपाईँलाई त्यस्ता प्रस्ताव आएका छन् कि छैनन् कुनै आयोजक संस्थाबाट?
अब हरेक अब अवार्ड गर्ने होइन, अब मलाई त त्यस्तो प्रस्ताव आएको छैन, तर मलाई सुनाउँछन् होइन, फलानु अवार्ड हुँदैछ अरे भन्दा ल है मलाई त फलानु मान्छेले यति पैसा पो लाग्छ, 10,000 20,000 भनेको छ, कस्तो अचम्म भनेर कुरा सुनाउँछन् होइन। अब हरेक अवार्ड कार्यक्रम गर्दाखेरि स्पोन्सर गरिदिने, सहयोग गरिदिने भने त्यसले अवार्ड पाइहाल्छ। अब हरेक दर्शक श्रोतालाई थाहा छ, म माफी चाहन्छु, हरेक अवार्ड गर्ने आयोजकहरूले अवार्ड गरिरहँदा तपाईँहरूले आफूले पनि मूल्याङ्कन गर्नुभएको होला, बाध्यता छ, किनभने कमर्सियली रूपमा गइसकेपछि अवार्ड पनि सफल हुनु पर्यो, को कसलाई दिनेसँग सम्बन्ध भएन, तर त्यो व्यापार पनि सफल हुनु पर्यो भन्ने तपाईँहरूको बाध्यता छ। तर हरेक कलाकारले पनि महसुस गर्नुभएको छ, धेरै कलावान कला भएका व्यक्तित्वहरूले पनि त्यो मूल्याङ्कन गर्नुभएको छ।
कसले अवार्ड पाइरहँदा कसले पाइरहेको छैन, कसले पाइरहँदा चाहिँ त्यो अवार्ड अवार्ड हुन्छ, त्यो पनि मूल्याङ्कन गर्नुहोला। र म हरेक दर्शक श्रोताहरूलाई मैले बोलेको कुराहरू मैले एकदमै मनमा लाएर भनेको हुँ, त्यो मेरो व्यक्तिगत, मेरो आफ्नो मूल्याङ्कन हो, मेरो व्यक्तिगत आफ्नो विचार हो, यसलाई चाहिँ नराम्रो नसोच्नुहोला, म अनुरोध गर्न चाहन्छु। तर अवार्डमा विकृति आएकै हो, अवार्ड अवार्ड नै हुनुपर्छ, अनि मात्र यसको महत्त्व रहन्छ। अहिले महत्त्व अवार्डको घटेको छ, किनभने व्यापारीकरण हुनु हुँदैन। कला संस्कृतिको संरक्षण सम्वर्धन प्रवर्धनका लागि अथवा अवार्ड अवार्डका लागि हुनुपर्छ भन्ने मलाई लाग्छ।
हामी अब अन्त्यतिर छौँ, अन्त्यमै आइसकेका छौँ। एकदमै अमूल्य समय छुट्याएर केही छिन हामीले यसरी तपाईँको साङ्गीतिक जीवनमा भएका विभिन्न रमाइला कुराहरू, विभिन्न घटनाहरूलाई स्मरण गऱ्यौँ, भलाकुसारी गऱ्यौँ। महत्त्वपूर्ण समयको लागि यहाँलाई एकदमै धेरै आभार प्रकट गर्दछौँ र अन्त्यमा तपाईँलाई यतिखेर हेरेर बस्नुभएका सरोज लामिछानेका धेरै फ्यानहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा?
म सफल भएको मेरा हरेक दर्शक श्रोता शुभचिन्तकले गर्दाखेरि हो, तपाईँले गर्दाखेरि हो। म हरेक दर्शक श्रोतालाई शिर झुकाएर सम्मान गर्न चाहन्छु, तपाईँहरूलाई नमन गर्न चाहन्छु। मसँग पनि कमी कमजोरी धेरै छन्, म एउटा सङ्गीतको विद्यार्थी नै हुँ, म सफल हुन धेरै बाँकी छ। सफलताको भर्खरै एउटा खुड्किलो मात्र उक्लिएको हुँ, मैले यस्ता हजारौँ खुड्किला उक्लिन बाँकी छ। त्यसैले मैले गरेका कमी कमजोरीलाई सिधा औँलो ठडाएर सल्लाह सुझाव सकारात्मक ढङ्गले दिनुहोला, त्यसको सिरोपर म गर्नेछु र भएका कमी कमजोरीलाई सुधार्ने प्रयास मेरो रहनेछ। मेरा सिर्जना जत्तिकै मन पराउनु भएको छ, भोलिका दिनमा पनि योभन्दा धेरै माया पाउने आशा राखेको छु। तपाईँहरूले माया गर्नु भएन भने हामी धेरै कलाकारहरू, म पनि विस्थापित हुनुपर्ने स्थिति आउँछ, अहिले बाँच्न गाह्रो छ। त्यसैले आउने सिर्जनाहरू अझ उत्कृष्ट हुन्, अझ आउने गीतहरू, गाउन सक्ने गीतहरू अझ सुमधुर बनेर आउन्। म त तपाईँहरूको यही आशीर्वाद चाहन्छु र अझै अगाडि बढ्न यहाँहरूको ठुलो साथ र सहयोग चाहिन्छ। धेरै धन्यवाद र तपाईँहरूको युनिटलाई पनि धन्यवाद, जसले युट्युब च्यानल हेरेर बसिरहनु भएको छ। सबैजनालाई धेरै धन्यवाद।
Thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।